काठमाडौँ विश्वविद्यालयले नेपालमै पहिलो पटक फिल्म स्टडिजमा स्नातकोत्तर तहको कार्यक्रम सुरु गरेको छ। विश्वविद्यालयको स्कुल अफ आर्ट्स अन्तर्गत भाषा तथा आमसञ्चार विभागले सोमबार पत्रकार सम्मेलन गरी मास्टर इन फिल्म स्टडिज कार्यक्रम सुरु गर्न लागेको जानकारी दिएको हो। विभाग प्रमुख प्राध्यापक डाक्टर निर्मल मणि अधिकारीले फेब्रुअरी 2026 देखि ललितपुरको हात्तीवन स्थित स्कुल अफ आर्ट्स परिसरमा कक्षा सञ्चालन हुने जानकारी दिए। 66 क्रेडिट our रहेको 2 वर्षे यो कार्यक्रमले चलचित्रका सिद्धान्त, इतिहास, सौन्दर्यशास्त्र, सांस्कृतिक महत्व र व्यावहारिक सिप सम्बन्धी ज्ञान प्रदान गर्ने उनले बताएका छन्। उनका अनुसार पाठ्यक्रममा फिल्म निर्माण, न्यारेटिभ डिजाइन र स्क्रिन राइटिङ, नाट्यशास्त्र, अनुसन्धान पद्धति, फिल्म फर्म र न्यारेटिभ लगायत विषय समेटिएका छन्। यो कार्यक्रमले शैक्षिक अध्ययनसँगै उद्योगमुखी सिप विकासमा जोड दिने उनको दावी छ। विद्यार्थीहरूले चलचित्रकर्मी तथा संस्थासँग साझेदारी मार्फत व्यावहारिक अनुभव हासिल गर्नेछन्। अध्यापन कार्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्राज्ञिक र उद्योग अनुभव भएका प्राध्यापक संलग्न रहने उनले बताएका छन्। उनका अनुसार विद्यार्थीले 2 वर्षमा स्नातकोत्तर डिग्री पूरा गर्न सक्नेछन् भने 30 क्रेडिट पूरा गरेपछि एक वर्षमै पोस्ट ग्रेजुएट डिप्लोमा लिएर पछि पुनः फर्केर डिग्री पूरा गर्न सक्नेछन्। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेशराज दाहालले चलचित्रको पढाइ नेपालमा नै सुरु भएपछि अब गुणस्तरीय चलचित्र बन्ने बताए। काठमाडौँ विश्वविद्यालयले एमएफएस कार्यक्रमले चलचित्र निर्माण, समालोचना, अनुसन्धान, शिक्षा, चलचित्र महोत्सव, प्रदर्शनी र अभिलेखीकरण जस्ता क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य राखेको छ।